You guys ready?
Ready.
Ready to down climb? ल, यसले सपोर्टिभ हुन्छ, यसले थाम्दैछ नि होइन? ओके। शुभ बिहानी सबजना गाइजहरूलाई चाहिँ। राइट now अहिले चाहिँ यता साइडबाट चाहिँ घाम निस्किरहेको अवस्था छ है। तालको माछा मै गन्न सक्दिन,
मै गर्न सक्दिन।
माया भए आवे ता फर्केर माया साथैमा उडायो रे। लिएर आएको छौँ होइन। अस्तिदेखि भन्दैछौँ तपाईँहरूलाई होइन, अस्तिदेखि प्रोमो दिइरहेको थियौँ हामी यहाँ चाहिँ अब 32 जुरेमा चाहिँ अब क्याम्पिङ जान्छौँ भनेर होइन। यो ठाउँमा चाहिँ अब धेरै पहिलेदेखिको सोच प्लान थियो होइन, त्यही भएर यो प्लान चाहिँ आज हामीले सक्सेस गरिसकेको छौँ। र आउँदाखेरिको हाम्रो जोर्नी चाहिँ अब कस्तो थियो भने हामीले होइन ट्र्याक्टर युज गरेको थियौँ। ट्र्याक्टरमा चाहिँ अब हामीले त्यहाँनिर आफ्नो पर्सनल इक्विपमेन्ट र पर्सनल सामानहरू चाहिँ क्यारी गरेर चाहिँ होइन, त्यस्तो अप्ठ्यारो ठाउँमा पनि अब इजिली आइदियौँ होइन, आयौँ भनौँ न। एराउन्ड हामीलाई 3 आवर्स जस्तो लाग्यो यहाँ कभर गर्नुको लागि है। र आएर चाहिँ हामीले यहाँ क्याम्प साइटिङ गरिसकेको छौँ है। यो ठाउँमा चाहिँ क्याम्प साइटिङ गरिसकेको छौँ। र यो एरियाको होइन, र यो भ्लगको जति पनि अब डिटेलहरू हेर्नुको लागि चाहिँ होइन, सुरुदेखि अब हेर्नु होला होइन, स्किप नगरी हेर्नुभयो भने तपाईँले धेरै इन्जोय गर्न सक्नुहुन्छ होइन हाम्रो एडभेन्चरस भ्लगलाई चाहिँ। र I hope तपाईँहरूलाई मनपर्छ होला है यो भिडियो पनि। र सब्सक्राइब छैन भने चाहिँ होइन सब्सक्राइबको बटन चाहिँ प्लाट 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 गर्दै गर्नुभयो भने अझै योभन्दा खतरनाक खतरनाकहरू भ्लगहरू लिएर आउनेछौँ हामी है। र गो टुवर्ड्स the हाम्रो 32 जुरे डाँडाको होइन हाम्रो रिभ्यू। सो प्लान आज हाम्रो सक्सेस भइसकेको छ है। अब आज हामी यतिखेर बेलुका हुन आँटेको छ, बेलुका भइसकेको छ र we are ready to go, ready to march भइसकेको छ। हाम्रो टेन्टहरू यहाँ पेक छ है र केटाहरू यहाँनिर छ, केटाहरू यहाँ छ र हाम्रो सामानहरू चाहिँ यहाँनिर यसरी हामीले चाहिँ दाउरा साउरा बोकेर चाहिँ जाँदैछौँ।
बबाल छ बबाल आज।
सो है अब बाटोमा भेटौँ, बाटोदेखि एकैचोटि डाइरेक्ट डेस्टिनीमा भेटौँ है त। Really guys यार, this is not a joke है। आम्मा, यहाँ बसेर चाकमा पिलो निस्के जस्तो भइसक्यो, यहाँ बसेको चाकमा पिलो निस्के जस्तो भइसक्यो। यहाँ हाम्रो गोलु भाइ चाहिँ के अहिले कस्तो फिल भइरहेछ त?
फिल त बबाल भइरहेछ नि।
आमामा कति किलो घट्नु भयो त आज फेरि?
आज त ड्याङ्गै आधी किलो घट्ने भयो।
आधा किलो मात्रै?
आधी किलो।
0.75 किलो घटेको हुनुपर्छ। यो चाहिँ नसम्हालेर सम्हालेर राखेको हुनुपर्छ। ओके, अब अझै यहाँदेखि 1.5-2 घन्टाको राइड हुन्छ होला।
ओके,
आँकडा कसरी जाने हो अब चाहिँ?
अब पालै पिलो।
अब दावा कुदाउ ल।
मैले कुरा भन्छ यहाँ त सिधै भिर मुनि।
अनि यो भाइको चाहिँ बिचरा चाक भन्दा नि भुँडीको हाल चाहिँ बेहाल छ।
साग भन्दा पनि मेरो त ढाड हातको चाहिँ प्याल छ यी।
पारा
आमामामा, लोकल स्टाइलमा क्या पारा।
आयो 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 आयो।
बाबा।
कपी हान्थ्यो यता सम्मारलाई। कपी हान्दै गर त भाइ उता अगाडि। सो गाइस है, अहिले चाहिँ हामी हाम्रो डेस्टिनीमा आइसकेको छौँ है। अब अहिले साँझ साँझ परिसकेको छ, टाइम अपडेट चाहिँ 6 बजिसक्यो होला, किनभने यहाँ चाहिँ टप हाइट भएर चाहिँ अलिकति उज्यालो उज्यालो भइरहेछ नि त। अब हामी यो 32 जुरेभिर है मैले पहिले भनेको थिएँ यहाँ क्याम्पिङ आउने भनेर, अनि त्यही भएर है यो भिरको भ्यू हेर्दै अब हामी यहाँदेखि यहाँ जानुपर्ने हुन्छ। यसको टप हाइटमा गएर आज हामी बस्छौँ है। र पहिले हामी गाडीको बन्दोबस्त गर्छौँ, त्यहाँ तल राख्छौँ गाडी, त्यही हो। सो अब हामी गाडीको बन्दोबस्त गरेर चाहिँ यहाँ क्लाइम्ब गर्दैछौँ यहाँ माथि है त। पुरै अँध्यारो भएछ। अब छिटो बामे सर्दै हो, हो तलतिर चाहिँ नहेर्नु है। हो प्रदीप आऊ आऊ, यहाँ पछाडिबाट गर्नु उसलाई। हो come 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 guys, difficult to climb यार यो ठाउँमा यार, उसलाई यार। र मलाई त यहाँ खुट्टामा क्लाइम्ब गराउँदै गरेको केटाहरूलाई माथि बिचरा सुज खोले खोले।
जय बजरङबली, डर गएको जिते।
ल कमान कमान कमान, तल नहेर्ने ओके, तल नहेर्ने।
ओके
झन् उज्यालो देख्नु।
ए हो अँध्यारो भयो गाइस चाकमा
परेन
कहाँ दाइ लगाइरहेको छु नि यहाँ हेर्नु नि, यत्रो ब्याग पनि बोकिराखिरहेको छु।
हो खोइ। ल come on come on guys, come on come on come on come on guys, come on, follow me. बिस्तारै बिस्तारै बिस्तारै, अब बिस्तारै बामे सर्दै okay.
खुट्टा चाहिँ दुखिरहेको क्या।
यो चाहिँ भाउजूलाई challenge भन न।
Don't worry don't worry don't worry don't worry, come on come on guys, come on come on come on. यो चाहिँ लाइफमा जे होस् फर्स्ट टाइम होइन यति खतरनाक तिम्रो एक्सपिरियन्स हुँदैछ okay.
Okay
Come on come on come on, हरेस खाने होइन। Come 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 come,
मलाई त यही झोलाले पनि अड्काउँछ त।
follow me follow me follow me follow me follow me.
आफ्नो नि गल्यो हौ।
गल्यो। So difficult climb यार।
जय Bajrangbali, तोड्दा दुश्मन किनाले।
Come on guys, come on come on come on.
यहाँबाट त सजिलै छ।
कहाँ उहाँनिर अप्ठ्यारो हाम्रो दा भाइ।
हट
ओहो फाइनली क्लाइम्ब अप. Come come.
बवाल भयो, बवाल भयो यार।
कस्तो भयो क्लाइम्बिङ?
हट गाँडको लेत्तै भयो नि।
कस्तो भयो? यो भिर चाहिँ बबालै उकालो छ नि त, त्यही भएर पहिला पनि म आएको थिएँ। अनि त्यही भएर चाहिँ
चारवटा खुट्टाले भए पनि चढियो पछाडिबाट तिनजनाले।
बामे सराउँदै राति भयो नि त, राति भएर चाहिँ अलिकति हामीलाई अलिकति डिफिकल्ट भयो क्लाइम्ब गर्नु होइन। तपाईँलाई यो सिन चाहिँ बिहान देख्न सक्नुहुन्छ कतिको दुःख भएर आएको थियो, पसिना पसिना बिचरा होइन। एक त ट्र्याक्टरले थेचारेको है भाइ, बिचरा गाँडगुले भयो।
हो कन्डै खरानी
ओके टेक रेस्ट ल, अब हामी यहाँ म्यानेजमेन्ट गर्छौँ, टेन्सन टाङ्छौँ है त। सो अहिले हामीले होइन कति घन्टा हिँड्यौँ हामी? अहिले 6 बजेछ,
2 बजे 2:30 3 बजे हिँडेको भनौँ न।
3 घन्टा है, एराउन्ड 3 आवर्स हामीले अहिले हामीले ट्र्याक्टरबाट कभर गरेर चाहिँ यो लोकेसनमा हामी आइसकेको छौँ अहिले होइन। र हाम्रो सामानहरू चाहिँ यहाँ हामीले सबै यहाँ माउन्ट गरिसकेको छौँ, यो डाँडामा ल्याइसकेको छौँ। र हाम्रो मोटे भाइलाई पनि माउन्ट गरिसकेको छौँ यहाँनिर।
हट गरियो।
अनि यहाँ रातिको हाम्रो कारबाही सुरु भइसकेको छ। अब यहाँ अब सुरुमा हुन्छ हाम्रो यहाँ अब खाना पकाउने होइन, चुलो बनाउँदैछ यहाँनिर।
ओए गाई हेर्नु है,
अब हामीले फेरि टेन्टेजको बन्दोबस्त हामीले यतापट्टि गर्नुपर्ने हुन्छ होइन, टेन्ट सेन्ट लगाएर। अहिले त नाइट भ्यू अब खासै देखिरहेको छैन होला, म मर्निङमा चाहिँ एकदम दामी फोकस गर्ने कोसिसमा है त। आज अलिक ढिलो हिँडेर घरबाट हिँडेर चाहिँ अँध्यारोमा काम गर्नुपर्दैछ क्या। यहाँनिर हामीले अब हामीले टेन्टको लागि बन्दोबस्त गर्दैछौँ है। यो ढुङ्गाहरू पन्साएर चाहिँ अलिकति टक्क लेभलमा मिलाएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ नि त, त्यही भएर वर्क कन्टिन्यू भइरहेको छ। हामीले अलि लगभग 1 घन्टा जस्तो गऱ्यौँ है यो बेस बनाउनुको लागि।
भइसक्यो दाइ,
हट कन्टिन्यू
र केटाहरूले त्यहाँ पकाउँदैछ है।
पाकिसक्यो।
यो चाहिँ फेरि यस्तो छ क्या यहाँनिर चाहिँ गाई चाहिँ। सो गाई चाहिँ फाइनली होइन हामी लोड गरिसकेको छौँ टेन्ट चाहिँ अब यहाँनिर भइसक्यो भनौँ न है। वाट्सअप गाइज, वाट्सअप है। हामी चाहिँ यति टप हाइटमा आएर यहाँनिर फाइनली टेन्ट लेआउट गरिसकेको छौँ यहाँनिर चाहिँ। र हाम्रो यसरी लेआउटिङ गरेको छौँ होइन, भोलि मजाले देख्न सक्नुहुन्छ मर्निङमा। गाई चाहिँ यार जाडोमा होइन दुईवटा कान लिएको थियौँ हामीले है। अब यसलाई चाहिँ यसरी हामीले खाँदैछौँ। र अब आधी जति पाकिसकेको छ है। यो चाहिँ हाम्रो स्न्याक्स हुन्छ गाइस, स्न्याक्स सितान है। अर्को सितान बन्दैछ त्यहाँ फेरि। आम्बो यार, वाट्सअप यार, वाट्सअप प्रदीप।
दामी छ दाइ, दामी बन्दैछ हौ दाइ।
अब चिरा चिरा है। Next one guys, next one है। आगो बल्यो नि त्यो।
बलेन?
ओइ केटा, टाइगर भनेको के हो नेपालीमा?
बाघ।
हो, हामी बाघ हो केटा हो, हामी अब जाडोमा बाघ खान्छौँ है। टाइगर एक्सपर्ट फ्रम सिक्किम है। अनि यहाँ अब अर्को बन्दैछ सितान। सो छिट्टै चेस हानिदिउँ ल अब।
अर्को छ बेरिया।
सितन गाई सितन।
हुँदै भएन
ल आज के शाम क्याम्पिङ के नाम गाई चेस गाई चेस।
श्याम के रात।
आज के रात बाबजी के साथ।
आज देखिए सब लोग हम टाइगर खा के लाइगर बन जाएगा।
लाइक
ए लाइगर, ला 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 लाइगर।
डाँडैमा बसेर
डाइमा बसेर
जिस्काउनु पर्दैन,
जिस्काउनु पर्दैन,
ए डाँडैमा बसेर मोटे भनी ए जिस्काउनु पर्दैन,
डाइमा बसेर जिस्काउनु पर्दैन।
छेको छेको देउराली डाँडा सुँगुरको कानैले।
छेक्यो छेक्यो देउराली डाँडा
Set set.
Guys है, अहिलेको टाइम अपडेट भनेको रातिको 9 बजिसकेको छ। हामीले फर्स्ट सितामसँग चाहिँ अब कान खाइसकेको छौँ है। अब अहिले चाहिँ हामीले यहाँ बन्दैछ हाम्रो तरकारी है, विथ प्योर भेज रायो साग है। लु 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 कणाङ कुणाङ बनाइदिउँ न त।
Specially अर्ग्यानिक, अर्ग्यानिक हजुर, मलाई त अर्ग्यानिक नै मनपर्छ।
को होला भने त्यो भोज जस्तो।
With दावडन, okay.
Who is the ghost looking like a ghost?
Oh my God!
So अब हामीले यो अलिकति हाफ बोइल बनाएर खानुपर्ने हुन्छ होइन।
गरेर बुढीलाई पठाउनु छ।
गाइज यार, what a place यार। तालको माछा मै गन्न सक्दिन,
मै गर्न सक्दिनँ।
माया भए आवे ता फर्केर, माया साथैमा उडायो रेलैले,
उडायो रेलले, उडायो ट्र्याक्टरले,
उडायो ट्र्याक्टरले। So guys, I love you so much.
उडायो ट्र्याक्टरले,
I love my Bhakchani.
बिगायो tractor.
So what's up guys, what's up है। यहाँ आज हामी चाहिँ रातभरि चाहिँ यहाँ।
I love my baby. You are so much. किनकि तिमीलाई म हरेक पल हरेक क्षण तिमीलाई नै सम्झिन्छु।
सो गाइज अहिले रातिको 10 बजिसकेको छ है।
भयो।
अब हामी खानासाना खाने होइन, यहाँ सबै पाकिसकेको छ हाम्रो आजको पोक विथ प्योर होइन रायो भेज छ होइन, रायो साग छ। र अब हामी खानुको लागि रेडी छौँ गाइज है, खानासाना खाने होइन। यहाँनिर किनभने टप हाइट भएको कारणले गर्दाखेरि अति जाडो बढिरहेको छ। सो गाइजहरू रेडी छ है?
Ready.
Okay guys, let's have the सुँगुरको है डिस विथ रायो साग। ल ल ओके सुरु गाइज।
ओके।
डिनर खाइसक्यौँ है। त्यसको बादमा अब हामी चाहिँ टेन्टभित्र आएर चाहिँ सब केटाहरू चाहिँ यहाँनिर फाँडी भएछ। ओ केटा सकल देखा एकपल्ट, सकल देखा केटा।
हजुर
सबजना
गाइस हामी यस्तै हो।
हामी यस्तै त अनि ब्रो ए सबजना।
मेरो अनुहार चाहिँ देख्न अलिक गाह्रो छ है गाइस, किनकि स्पेसल तरिकाले छोपेको छु नि त।
ल गाइज अब है,
Good night.
अब हामी यहाँबाट तपाईँलाई गुड नाइट भन्छौँ है। अनि जति पनि अब क्रिएटिभ भएको थियो होइन, मर्निङमा गएर भेट्छौँ अब। र अहिलेलाई हामी गुड नाइट है, see you on morning. Okay guys, so good morning guys. बिहान भइसकेको छ अहिले चाहिँ होइन। अहिले यहाँ केटाहरू चाहिँ एकदम मस्ती गहिरो निन्द्राबाट लगभग होइन खुल्नु आँटेको अवस्था छ।
Good morning everyone guys, love you.
ए गुइठेहरू गुइठेहरू उठेन?
उठ्यो उठ्यो।
उठ्यो उठ्यो।
सो है लकडा उठा गेटअप गेटअप। अब यहाँदेखि अगाडि हेर्नुपर्ने हुन्छ होइन। Wow guys, what a view छ यार।
खाना खानु
रातभरि धेरै तर्साए पनि सायद यो चुडेलहरूको इलाका थियो होला, त्यही भएर पनि अलिकति तर्साको फिल गरियो होइन केटा?
हो। तर्साको फिल्म मात्रै होइन, रियल तर्सा।
सो हाम्रो घर चाहिँ यहाँनिर हामीले टुप्पोमा यसरी म्यानेजमेन्ट हिजो राति खनेको ठाउँ चाहिँ यही हो है गाइज। शुभ बिहानी सबजना गाइजहरूलाई चाहिँ अहिले चाहिँ यता साइडबाट चाहिँ घाम निस्किरहेको अवस्था छ है। यहाँबाट चाहिँ श्रीअन्तु जानै पर्दैन क्या, श्रीअन्तु लाइक श्रीअन्तु जस्तो त्यहाँदेखि तपाईँले मजाको घाम बिहानीको मर्निङको भर्खर निस्किँदै गरेको घाम देख्न सक्नुहुन्छ। एडभान्चर टाइपको भ्लग जस्तै भयो यो चाहिँ, किनभने राति हिजो नाइटमा आएर चाहिँ हामीले होइन खतरनाक, अब पहिले पनि आएको थियो यो फर्स्टमा पनि मैले क्लाइम्ब गरिसकेको थिएँ यो ठाउँमा चाहिँ 32 चुरे भिर भनेर, त्यहाँ तपाईँले दारे भिर भनेर अगाडिको भ्यू पनि गर्नु सक्नुहुन्छ होइन। त्यो ठाउँमा चाहिँ मलाई एकदम प्लान सुइटेबल प्लान हिजो नाइटमा पनि भनेको थिएँ नि त, लागेर चाहिँ हामी आज सबैजना हाम्रो टिमसँग आएर यहाँनिर हामीले धेरै बवाल इन्जोय गरिसकेको छौँ। र अहिले भने मर्निङ भइसकेको छ गाइस है, बिहान भइसकेको छ, बिहानको नौलो किरण है, सुनौलो किरणलाई हामीले हेर्दै फोकस गर्दै डाँडा काँडालाई होइन चारैतिर फोकस गर्दै यो चाहिँ टप भ्यू भएर चाहिँ हामीलाई चाहिँ बबाल यतिखेर चाहिँ एकदम मजा आइरहेको छ क्या। अनि हिजो त्यो क्लाइम्ब गर्दाखेरि कस्तो फिल भयो अरे
बबाल हो नि। सुरुमा त ऊ त्यहाँ माथि तलदेखि त हेर्दाखेरि त त्यसमा
यहाँ होइन, यहाँ गाइस यहाँ
तलबाट हेर्दा त कहाँ चढ्न सक्नु नि भनेर भरे दाइका सबै टिम मेम्बरहरूको साथ पाएपछि त अलिकति चढेपछि त बा अब चाहिँ चढ्न सकिने रहेछ भनेर खुट्टा पनि लक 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 कामिरहेको थियो होइन। अगाडि पछाडिबाट सबैजनाले साथ दिइरहेको थियो, चढियो यहाँसम्म चाहिँ जे होस् बबाल भयो, बबाल राम्रो भए पनि तर खतरनाक छ है यो ठाउँ चाहिँ फेरि।
यो ठाउँ कस्तो लाग्यो? वा what place, खतरनाक। यहाँ चाहिँ चुडेलको इलाका रहेछ नि त है।
हो रातभरि तर्साएर यार, उताबाट आउँछ उता जान्छ, घरि उता जान्छ, के गर्छ तर्साएर यार।
सो गाइस चाहिँ अब यहाँनिर धेरै हामीले इन्जोय गऱ्यौँ। यो क्लाइम्ब गरेको ठाउँ चाहिँ म देखाइदिन्छु होइन, यो भाइलाई हिजो ल्याउनु समस्या पनि भइरहेको थियो नि त हामीलाई, अनि त्यो ठाउँलाई चाहिँ म फोकस गर्छु है त। अनि हिजो क्लाइम्ब भएको ठाउँ भनेको चाहिँ यहाँदेखि अब ठाडै थियो नि त, अब यहाँदेखि चाहिँ हामीले क्लाइम्ब गर्नुपर्ने हुन्छ है। अब यहाँदेखि चाहिँ ऊ तल बाटोदेखि चाहिँ सिधै अप क्लाइम्बिङ छ, अन्त त्यो भएर अलिकति मोटो भाइहरूलाई गाह्रो पर्छ नि त। सो त्यही हो है, त्यो क्याम्प एरिया भयो है। क्याम्प एरियादेखि चाहिँ हामीले बन्दोबस्तीमा चाहिँ नि सो हाम्रो वासरुम होइन, हल्का लङ टोइलेटको लागि चाहिँ यो डाँडादेखि तलतिर त्यो झाडी छ होइन, त्यहाँ झाडीमा हामीले लङ टोइलेटको बन्दोबस्त गरेको छौँ। र पिसाब पायो भने चाहिँ त्यहाँ छेउछेउदेखि भन्दा पनि अलिकति जहाँ सेफ्टी जोन छ त्यहाँदेखि गर भनेको थिएँ होइन, विशेष गरेर जोगाउनु पर्ने थियो हाम्रो मोटु भाइलाई है। र यो ठाउँमा चाहिँ जस राम्रै बित्यो भनौँ न, राम्रै कट्यो है। विथ गुड मर्निङको साथमा चाहिँ मर्निङ टी, ब्ल्याक टी एकदम यहाँ रेडी छ है। अब हामी ब्ल्याक टी खान्छौँ। बस बस बस। ओके गाइज है, this is like a rum है, ब्ल्याक टी।
ओ यसलाई निकालिदिनु नि कराई बसाउनु।
ल केटाहरू, cheers cheers guys, cheers.
ल
Good
chess है।
Good morning
morning black tea.
दामी दामी दामी।
के गरेको त भाइ?
सो गाइज साथीहरू होइन, यहाँ हाम्रो ब्रेकफास्ट बन्दैछ, चाउचाउ।
ओके, म चाहिँ यो खान्छु ल, कम्ती छ, ठिक छ, म धेरै खाँदिनँ।
ब्रेकफास्ट त गरेर तर वाटर नभएर चाहिँ नि मुखै धुन पाइएन, मुख नधुइकन बिहान बिहानको ब्रेकफास्ट।
न मुख धुवाइ छ न दाँत मलाई छ, केटाहरूको के जस्तो पारा,
यो चाहिँ पारा हो त, यो चाहिँ नि के हो
के पारा आयो,
यो भने पहिले जमानाको पारा हो।
आमामा के पारा हो यो।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
हो होइन। त्यो अब यहाँदेखि दुर्गन्धित फैलाएर चाहिँ जताततै फोहोर मैला गरेर हिँड्यो भने किनभने राम्रो पनि हुँदैन होइन, इन्भाइरोमेन्टलाई उयो हुँदैन। सो केटाहरूले चाहिँ साफसफाइ हान्दैछ यहाँनिर। ओइ कचर मचर सबै हाल्नु त।
हाल्दैछौँ
अब हामी पनि क्याम्प उठाउन आँटेको छौँ, हाम्रो टेन्ट उठाउन आँटेको छौँ। र त्योभन्दा अगाडि चाहिँ हाम्रो यता वरिपरि जति पनि हाम्रो कुकिङ गरेको आइटम र खाएको प्लास्टिक आइटमहरू छ, यो चाहिँ यहाँ हामी डढाइकन चाहिँ मुभ हुन्छौँ अब। सो गाइस सर, अब यहाँ हाम्रो स्लिपिङ ब्यागहरू होइन, यहाँ सामानहरू अब प्याकिङ गरेर चाहिँ होइन, यो टेन्ट हामीले अब यसलाई खोलेर चाहिँ प्याक गर्न आँटेको छौँ। सो फाइनली क्याम्प उठिसकेको छ हाम्रो र केटाहरूले सबै म्यानेजमेन्ट गरिसकेको छ। हामीले यहाँ टेन्ट सेन्ट उठाएर पनि प्याक गरिसक्यौँ यहाँनिर। अब हामी जानुपर्ने हुन्छ। यो चाहिँ अब सेफ्टी एङ्कर बनाउँदै गरेको होइन, उसको लागि चाहिँ अब यहाँनिर रोप लिएर चाहिँ अलिकति नगरी हुँदैन नि त।
किनकि बाटो डेन्जर छ नि त, उत्रिने ठाउँ पनि चढ्न पनि।
यो चाहिँ गाइस सेफ्टी एङ्कर भन्छ यसलाई चाहिँ है। सेफ्टी एङ्कर बनाउनु जरुरी छ भाइको लागि, त्यही भएर चाहिँ सेफ्टी एङ्कर यहाँनिर मैले रोपबाट बनाउँदैछु। अब उसलाई चाहिँ हामीले बिले गरेर झार्नुपर्ने हुन्छ है। ओके, कम्फर्टेबल फिल हो।
ओके ओके
यहाँदेखि म बिले गर्छु, तिमीले यहाँ पनि समात्ने हो होइन, त्यसको बादमा डाउन हुनुको लागि रेडी हुनु ल।
ओके
ओके,
okay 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 brother.
Safety छ यति भए। यसलाई चाहिँ गाइस होइन, यो चाहिँ चेस्ट हार्डनेस भन्छ होइन। चेस्ट हार्डनेस जब माउन्टेन एरियामा गइन्छ होइन क्लाइम्ब गर्नुको लागि होइन, जस्तै अब अनट्रेन छ भने अनट्रेन भन्दा पनि ऊ चाहिँ अनकम्फर्टेबल हुन्छ यहाँनिर, अलिकति हेभी वेट भएको कारणले गर्दाखेरि। त्यही भएर मैले उसलाई चाहिँ सेफ्टी एङ्कर यसरी लाउँदैछु अनि यहाँदेखि झार्नुको लागि रेडी है त। अहिले चाहिँ हामी यहाँदेखि डाउन हुनु आँटेको छौँ होइन। त्यसको बादमा डाउनमा चाहिँ अब एङ्करिङ गरेर चाहिँ हामीले लानुपर्ने हुन्छ, किनभने भिर चाहिँ अब ठाडै भिर छ यहाँनिर चाहिँ, त्यही भएर उसलाई हामीले लाँदैछौँ गाई चाहिँ। अब you guys ready?
Ready.
Ready to down climb?
Okay
ल, यसले सपोर्टिभ हुन्छ, यसले थाम्दैछ नि होइन। ओके ल,
ल छोड्नु दाइ। उयो अर्को ढुङ्गामा टेक न, यो ढुङ्गामा हौ।
बिले टाइट, बिले टाइट छ नि।
टाइट छ।
ल okay okay okay, down down down.
यता यता छेउ नटेक, छेउ नजाऊ।
कता जाउँ?
गाह्रो छ डाउनमा केटाहरूलाई गर्नु है। क्लाइम्बर,
यस
ए क्लाइम्बर हो अर्को दावा क्लाइम्बर।
यस यस,
कस्तो फिल?
बबाल डरलाग्दो फिल भइरहेको छ।
डर फिल? बिले ठिक छ?
यस,
ओके, यहाँदेखि म एङ्कर गर्दै गर्दै झर्छु।
यो मार्ना
ल त भाइ यता हेर्दै हेर्दै
हेर्नुहोस्, हाम्रो यस्तो अप्ठ्यारो तरिकाले ओर्लिनु हुँदैछ।
आऊ त
यो चाहिँ नाइटमा चाहिँ झन् कस्तो बबाल खतरा थियो होइन, गाह्रो भइरहेको
कसम यो
द भाइ मेरो ढाडमा सपोर्ट गरेर आऊ,
थियो है। ठाडो झर्ने होइन,
बस्दा हुँदैन।
मेरो ढाडमा सपोर्ट गर न, उभिँदै आऊ न, सपोर्ट गर, सपोर्ट गर ल दाइ। हुत्तिए भन्नु, म यता घोसिन्छु।
होइन यहाँ म यताबाट पनि तानिरहेको छु नि त, टेन्सन नलौ न।
नबस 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 नबस। अँ त्यहाँ टेक, टेक्यो। अर्को खुट्टा नि त्यहाँ टेक, त्यहाँ होइन त्यहाँ होइन त्यहीँ अर्को खुट्टा झर, ल झर, दुइटै खुट्टा छोड,
यो साइडमा ल ल झर नडरा, यहाँ तानिरहेको छु डोरीबाट, तिमी लड्दैनौ।
ल झर, ल झर,
Okay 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 okay,
ल आऊ।
कता अब
यहाँ समात न, सिधै आऊ न, सिधै आऊ।
down down down. अब त तेर्सो तेर्सो होइन।
ल मलाई त सपोर्ट गर, पर्दैन
पर्दैन
म पनि आइगयो भने डर।
रोप छ यहाँ, नडराउ न तिमी, रोप छ यहाँनिर। तिमीलाई यत्रो यहाँ बिले गरिरहेको छु मैले।
एकछिन उभिने।
नि।
गाह्रो छ उसलाई डाउन गराउनु यार। ल ल ल ल ल गाइस, ल ल ल, सपोर्ट हिम, सपोर्ट हिम। सम्झना छ छोडी जानेलाई। खोइ त डर सरिक देऊ न।
जानेलाई
यो मन त मेरो नेपाली हो।
नेपाली हो,
गोर्खालीको स्वर डराउँदैन है केटा भिडभाडमा, जसरी पनि लान्छ।
मलाई गर्व छ मेरो टिम मेम्बरमा।
हामी यहाँ तान्दैछौँ नि त।
एक लट चाहिँ भन्दा नि त बेबी आइल्यो भनेर
Baby,
स्वरै निस्केन।
भन न।
baby, I love you.
यहाँ यहाँ ल्याऊ, यहाँ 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 पारा त
बल्ल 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 क्लाइम्ब डाउन गराइसक्यो यार, रोप लगाएर लगाएर केटालाई यार।
ए
ल ओके, ल जाऊ रिल्याक्समा, रिल्याक्स रिल्याक्स रिल्याक्स,
द भाइ काँधमा, यहाँ काँधमा पुरै यहाँ समात नि दुइटै हातले।
समात न काँधमा हो। Okay success, ल याहो डन।
Done done.
खोइ यहाँ एक सर्ट देऊ यहाँनिर
पारा
पारा। लु रोपलाई बोक त यहाँ, रोप बोक। फाइनली होइन यहाँ डाउन बल्ल बल्ल गराइसक्यौँ, सेफ ल्यान्ड भइसकेको छ होइन। सेफ डाउन हिलको अब झारिसकेको छौँ डाउन हिलबाट चाहिँ। अब जे होस् खुसी लाग्यो। चेस्ट एङ्कर गरेर चाहिँ है बनाएको थियौँ। अब यहाँदेखि हामी जान्छौँ, हाम्रो ट्र्याक्टर त्यहाँनिर छ है, त्यहाँ गएर सामान प्याकिङ गर्छौँ।
आमामामा, एक घन्टा 1 किलो 2 किलो मासु घट्ने भयो आज झन्।
सो हामीले यहाँ टेन्ट सेन्ट बाँधेर अब हामी फेरि हाम्रो गाउँको BMW ट्र्याक्टरमा लाग्नु आँटेको छौँ र केटाहरू एकदम तैनातको साथमा यहाँनिर रेडी गरिरहेको अवस्था छ। It's time to say bye bye होइन। अनि हाम्रो अब यहाँ सबै सामान लोड भइसकेको छ, सब केटाहरू यहाँ चढिसकेको छ हाम्रो BMW होइन।
यस, हाम्रो BMW car हो यो बाबा, BMW।
ल BMW हो PM।
हाड बिनाको जिब्रो घरिघरि लड बढिन्छ क्या, त्यो माइन्ड नगर्नु होला गाइज।
सो है गाइज है, तपाईँहरूलाई मन पऱ्यो होला यो भिडियो है। यो क्याम्पिङ हामीले पनि धेरै रमाइलो गऱ्यौँ यो यहाँ आएर, लाइक एडभेन्चर टाइपको पनि भयो होइन, अलिकति दुःख पनि भयो भाइलाई माउन्ट र डिसमाउन्ट गराउनु अलिकति दुःख पनि भयो होइन। त्यही हो, अलिकति जहाँ खतरा छ होइन, खतरा बिनाको संसारै हुँदैन होइन। खतरामा चाहिँ अब खतरासँग लड्नु पनि सिक्नुपर्छ। त्यही भएर भाइलाई अलिकति उसको मनोबल बढाउनुको लागि भए पनि हामीले होइन यस्तो ठाउँमा लग्यौँ होइन।
हो
उसलाई सेफ्टी एङ्कर लगाइकन लगेको थियौँ।
अनि जे होस् राम्रो सफलतापूर्वक हामीले जे होस् माउन्ट र डिसमाउन्टको कारबाही पनि भइसकेको छ। सो अब हामी यहाँदेखि जान्छौँ है। आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छौँ र thanks for watching guys है। Thanks for watching. बोलो दुर्गे माता के।